तपाईँको लागि कति हुनुपर्छ रोज मतलब?
अब हाम्रो लागि त रोज त अहिलेको महँगाइले त 500 रुपियाँ 600 रुपियाँ त हुनैपर्छ नानी, त्यतिले मात्रै पुग्छ। किन भन्नुहोस्, अब हामीले यो के अरे त्यो अब के अरे अब त्यो 200ले त पुग्दैन, हामीले कसरी चाहिँ दुःख गरेर मेन्टेन गर्दैछौँ होला हो। हाम्रो लागि चाहिँ 500 600 चाहिँ रोज बढेको हो, त्यति चाहिँ हुनुपर्छ र मात्रै हामी खुसी हुन्छौँ। हामीले श्रमिकले कति
भोट होइन, भोटको समयमा त धेरै वादाहरू गर्छ, तपाईँको पर्जापट्टाहरू दिनु नि रोज बने त यो लिएर के बोल्नु चाहनुहुन्छ?
हजुर। अब यो त सबै म त ढटवारे नेता मात्रै भन्छु, कसले दिनु चाहिँ सक्दैन। लिएर देखाएर दियोस् न, देखाओस् न त, हामी अन्त पत्याउँछौँ त होइन। कुनै पनि नेताहरू आओस्, त्यसमा हामीलाई खेलावट नगरोस्, नढाँटोस्। कति वर्ष चाहिँ हामीले भोट हालेर अहिलेसम्म भोट हालिसक्यौँ भने।
अहिले घरि म गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 2022 इलेक्सन कभर गर्दै दार्जीलिङ जिल्ला अन्तर्गत पर्ने खरसाङ महकुमाको टुङ सेन्ट मेरिज समष्टिबाट रिपोर्टिङ गर्दैछु। जब जब गोर्खाल्यान्डको आन्दोलन उठेर आउँछ तब तब साना साना व्यवस्थाहरूमा सम्झौता हुँदै आएको छ। जस्तै कि 1986मा सुभाष घिसिङको नेतृत्वमा उठेको आन्दोलन पनि डिजिएससीमा गएर सम्झौता भएको, त्यसरी नै 2011मा विमल गुरुङको नेतृत्वमा उठेको आन्दोलन पनि जिटिएमा गएर सम्झौता भयो। 2012मा जिटिएको चुनाव भयो, त्यसतक यस क्षेत्रबाट गोजमुमो पार्टीबाट बहुमत हासिल गरेर विमल गुरुङहरू जिटिएको चेयरमा बसे। 2017मा फेरि जिटिएको चुनाव हुन पर्ने थियो, तर फेरि विमल गुरुङको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन उठेको कारणले गर्दा जिटिएको चुनाव हुन सकेन। विमल गुरुङहरू यस क्षेत्रबाट विस्थापित हुन पर्यो। राज्य सरकारले जिटिएको कुर्सीमा विनय तामाङ अनि अनित थापालाई राखियो। फेरि 10 वर्षपछि जिटिएको चुनाव हुन गइरहेको छ। आउनुहोस् जानौँ 10 वर्षको अवधिमा यस क्षेत्रमा के के विकासहरू भयो, के के विकासहरू हुन सकेन। आउनुहोस् जानौँ यहाँका जनताले के भन्दैछन्। अहिले घरि म जिटिए इलेक्सनलाई कभर गर्दै मार्केस्टप लोवर डिभिजनमा छु र यहाँका श्रमिकहरूलाई यहाँको समस्या, चियाबारीको समस्या र चिया श्रमिकहरूको समस्यामाथि केही प्रश्न गर्न गइरहेको छु र यहाँ मेरो समक्ष चिया श्रमिक हुनुहुन्छ र उहाँ आन्टीलाई म एक दुईवटा सवाल गर्न चाहन्छु। मेन तपाईँको जुन चाहिँ यो चियाबारीमा तपाईँहरू काम गर्नुहुन्छ धेरै वर्ष अघिदेखि नै, र तपाईँहरूको मेन समस्या यो चियाबारीको समस्या चाहिँ के के छ र तपाईँहरूको डिमान्डहरू के के छ?
हजुर। अब हामीलाई त नानी हाम्रो त मेन डिमान्ड चाहिँ अब रोज बढाइदियोस्। 202 रुपियाँले हामीलाई पुग्दैन होइन। अन्त अब 202 रुपियाँले पुग्दैन खानेकुरो। अब अहिले बजारको भाउहरू कति कति पुगिसकेको छ, तेलै 100 220 रुपियाँ 25 रुपियाँमा खानु पर्दैछ। त्यही भन्छु, अब त्यसमा चाहिँ हामीलाई रोज चाहिँ बढाइदिइहालोस् होइन। त्यहाँदेखि अब कमानको समस्या भन्नु पऱ्यो, अब घरहरू दिँदैन अहिले हो, घरहरू दिएको छैन हामीलाई। अब यो टोक्री नाम्लोको पैसाहरू हेर्नुहोस्, यो टोक्री अब टोक्री पनि देखाइदियो भाइ। यो टोक्रीलाई हामीले 300 350 गरेर किन्दैछौँ। 150 रुपियाँ नाम्लो, कता नाम्लो 50-60 रुपियाँ भन्छ। त्यो अब अहिले हामीलाई 50 300 रुपियाँमा टाटा, 150 रुपियाँमा टाटा मार्दैछ। त्यस्तोहरू पनि मार्दैछ नानी हामीलाई हो। उनीहरू भोटको बेलामा आउँछ, भोट माग्नुको लागि म त तिमीहरूलाई यस्तो दिन्छु उस्तो दिन्छु भन्छ, त्यो चाहिँ फेरि हामी मान्दिनँ। मेन चाहिँ हामीलाई चाहिँ चिया बगानको पहिला रोज बढोस्, रोज वृद्धि बढोस् न होइन, त्यही चाहन्छौँ हामी। अब 202 रुपियाँमा हामीले नानीहरू पढाउनु पर्यो होइन, नानीलाई स्कुल खर्च, स्कुल फीहरू तिर्नुपर्छ, अन्त त्यो गाडी भाडा तिर्नुपर्छ, त्यतिले पुग्दैन। मेन चाहिँ हामीलाई चाहिँ चाहिएको चाहिँ रोज बढोस् नानी, पहिला चाहिँ रोज बढाइदियोस्, जुनै पार्टीको नेताहरू आएर भए पनि बढाइदियोस् होइन, हामी केही चाहँदैनौँ त्यसमा। त्यहाँदेखि चाहिँ अब भन्नु पऱ्यो त्यो उयो हो के अरे
यस क्षेत्रका पूर्व सभासदले होइन तपाईँहरूको निम्ति के के काम गरिदिएको छ?
खै के चाहिँ काम गर्यो भन्नु हाम्रो लागि। अब अलिअलि माथि माथि बाटोहरू बनाउँछ होइन, अरू त के त्यही गरिदिएको छ नानी, केही गरिदिएको छैन त्यो।
जब अपर्च्युनिटिज त मैले त भनेको भनेकै छु, त्यो त अब छँदै छैन यहाँनिर। किनभने मैले एचएस सकेर बसेको 6 वर्ष भइसक्यो र मैले कतिवटा फिल्डमा मैले कामको लागि एप्लाई गरिसकेँ। त्यो फिल्डमा मास्टर्स गर्नेले पनि गर्छ, बिएड गर्नेले पनि गर्छ, एमए बिए सबै गर्नेले गरिरहेको हुन्छ र माध्यमिक गर्ने, एचएस गर्ने त कति हो कति, त्यस्तो त हजारौँ लाखौँमा एप्लाई गरिरहेको हुन्छ। त्यसै कारण अलिकति भएको अपर्च्युनिटिज पनि त्यो हाई लेभल पढ्नेहरूले, जस्तो कि अब मास्टर्स गर्नेहरूले, बिएड गर्नेहरूले लगेर जान्छ र हामी जस्तोलाई चाहिँ अब केही अपर्च्युनिटिजै छैन, त्यही देखिरहेको छु। त्यसको चाहिँ अब समाधान अलिकति होस् भन्ने, किनभने अब जति पनि ग्रेड हुन्छ, जस्तो कि अब कुनै पनि कामतिर ग्रेड हुन्छ, ए ग्रेडको, B grade, C grade, D grade। त्यस्तो अब हामी अब एचएस पास गरेर हाई ग्रेड त खोजेको छुइनँ, तर पनि एटलिस्ट सी ग्रेड र डी ग्रेड त हामी डिजर्भ गर्छु होइन। त्यो ग्रेड त्यो धरी पोस्टधरि हामीले पाएको छैन। र अब म एज अ भोटर चाहिँ अब अहिलेको जो जति पनि हाम्रो क्यान्डिडेटहरू हुनुहुन्छ अहिले उठेको, उहाँलाई चाहिँ म त्यही रिक्वेस्ट गर्न चाहन्छु कि त्यो जब अपर्च्युनिटी पनि खोलिदिनुहोस् त्यो हो भनेर चाहन्छु।
तपाईँको पूर्व सभासद यस क्षेत्रका हुनुहुन्थ्यो, उहाँले यस क्षेत्रका के के काम गरे जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ जति सक्दो लाग्छ काम त यहाँनिर जिरो देख्छु म जति सक्दो चाहिँ। किनभने हेर्नुहोस् है, हाम्रो रोड त अब तपाईँले देखिहाल्नु भएको छ यहाँनिर कस्तो हालत छ सभासदको। अन्त यहाँनिर सभासद हुनेको नाताले कमानको रोजहरू पनि केही त्यसको लागि पनि बोलिदिएको छैन। अब मेरो आमा बाबु दुईजनै मजदुर हुनुहुन्छ कमानमा हो। अहिले मुस्किलले 202 रुपियाँ कति रोज भएको छ। त्यसको लागि केही पनि गरेको छैन सभासदले त, म त्यही नै भन्न चाहन्छु।
वार्ड नम्बर 10 मा चाहिँ विशेष समस्या के छ भनेदेखि एउटा बाटोकै समस्या छ। अहिलेसम्म पनि हाम्रो यहाँनिर बाटोको कुनै स्किमहरू राम्रोसँगले हुन सकेको छैन र प्रायः प्रायः अब हाम्रो यहाँनिर यो बाटोलाई चाहिँ 100 डेजको माध्यमबाटै गर्दैछौँ र अहिले जति पनि यो देख्नुहुँदैछ यो बाटो चाहिँ हामी 40-50 घर मिलेर चाहिँ यसलाई हाम्रै आफ्नै बलबुतामै सोसियल वर्क गरेर चाहिँ यति हामी गर्दैछौँ।
यस क्षेत्रका पूर्व सभासद हुनुहुन्थ्यो है, उहाँले यस क्षेत्रको निम्ति के कसो कामहरू अहिलेसम्म गरिदिनु भएको छ?
उहाँको चाहिँ के काम कुरो चाहिँ के भयो भनेदेखि उहाँहरूले हाम्रो पक्षबाट पनि सभासदलाई हामीले मेमोरेन्डम चढाएको नै हो, अन्य त्यो विभागलाई पनि हामीले चढाएको नै हो। तर यो हामीले चढाउँदाखेरि पनि उहाँहरूबाट पनि हुन्छ हुन्छ भन्ने आश्वासन चाहिँ हामीले पाएकै थियौँ र अहिले पनि अब मोटामोटी पाइ नै रहन्छौँ, तर अहिलेसम्म चाहिँ यो हुन सकेको छैन। यो एउटा अलिक विडम्बना नै छ र मोटामोटी प्रायः अब अरू जग्गातिर गएर हेर्छौँ हामी, प्रायः बाटो त राम्रै बनेको छ, तर हाम्रोतिर चाहिँ मोटामोटी 2 देखि 3 किलोमिटरभित्रको बाटो चाहिँ बनिसकेको छ। यो उहाँहरूले पनि देखिसक्नु भएको छ यो कुरोहरू चाहिँ, र पनि यसलाई उहाँहरूले मध्यनजर राखेको जस्तो लाग्दैन मलाई चाहिँ।
यस क्षेत्रमा कुल भोटरहरू कतिजना हुनुहुन्छ?
हाम्रो प्रायः यो आरबटे गाउँमा चाहिँ वार्ड नम्बर 10 को आरबटे गाउँ हो, 235 देखि 240 भित्रै छ हजुर।
भोटर्सहरू।
11, 12 गरेर म पोलिटेक्निक पढेको, मैले डिप्लोमा गरिसकेको छु होइन। र फर्दर मैले स्कुलहरू कलेजहरू किन गर्नु पाइनँ भनेदेखि इकोनोमिक क्राइसिसहरूले गर्दा नै हो। र प्लस के पनि छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ हायर एडुकेसनको लागि चाहिँ कुनै यस्ताहरूको दार्जिलिङमा भनौँ या त होइन, दार्जीलिङ कलिम्पोंग यो जति पनि एउटा यो गोर्खा भाइबन्धुको एउटा जग्गा छ होइन, यसमा चाहिँ एडुकेसन लिएर एउटा राम्रो खालको इन्स्टिट्युटहरूदेखि लिएर होइन, कतिवटा स्कुलहरू पनि बनेको छैन, युनिभर्सिटीहरू छैन। युथहरूले यत्रो पढेर पनि कतिजनामा के छ भनेदेखि चाहिँ एउटा बेरोजगारीको एकदमै उयो छ होइन। अहिले जो कोहीलाई पनि अब सोद्धा हुन्छ बेरोजगारीको एकदमै यो कुरा आउँछ। त्यो त पढेर पनि विदेशहरू पसिरहेको छ, पलायन हुनु परिरहेछ है। यो कुराहरूलाई चाहिँ फोकस गर्नु जरुरी छ एकदमै।
यो खासमा के भएर चाहिँ यहाँको युथहरू वञ्चित भइरहेको?
अब यसमा भन्नु नै हो भनेदेखि चाहिँ अब एउटा लाजमर्दो कुरो पनि हो। किन भनेदेखि चाहिँ अब हुनु त अब भन्नुहुन्छ हुँदैन मैले, र पनि मैले भनिरहेको छु कि एउटा मास्टर डिग्रीहरू गरेर होइन, जति पनि ब्याच के छ बिएससी बिकम यो जति पनि एमएहरू गर्ने छ अहिले देखिरहेको छ। मैले त के भन्नुपर्छ र है, तर सबैको मनमा पनि होला कि के भन्दाखेरि चाहिँ त्यत्रो पढेर पनि हामीले के गर्नुपर्छ। म बारम्बार भन्छु हाम्रो स्टुडेन्टहरूलाई पनि झन्डा बोकेर चाहिँ हिँडिरहनुपर्छ, हामीले र्यालीमा जानुपर्छ अरे, कुनै एउटा पोलिटिकल उयसको छ अरे त्यहाँनिर र्यालीमा जानुपर्छ। त्यत्रो एमए बिएहरू गरेर पनि त्यत्रो त्यत्रो अब हायर एजुकेसन गरेर बिएडहरूसम्म गर्नेले पनि आजको दिनमा के हो झन्डा पक्रेर चाहिँ हामी गरिरहनुपर्छ। मतलब यहाँनिरको स्टुडेन्टहरू सक्षम न त होइन भनेर सकिँदैन क्या। किनभनेदेखि यहाँनिर चाहिँ के छ भनेर चाहिँ त्यो पर्मानेन्ट हुनुको लागि टिचिङ कामको लागि पनि पर्मानेन्ट हुनुको लागि त्यसै झन्डा पक्रेर जानै पर्ने अवस्था चाहिँ किन चाहिँ आइरहेछ यहाँनिर? किन यहाँनिरको स्टुडेन्ट त सक्षम छैन भन्ने सकिँदैन नि त। के बिएड बिकमहरू गर्नु होइन, त्यत्रो बित्न अब पढ्नु, मास्टर डिग्री गर्नु, पिएचडी गर्नु र पनि झन्डा पक्रिनु भन्ने कुरा एउटा क्वेसन आयो नि त।
टुङ सेन्ट मेरी समष्टि अन्तर्गत 21वटा बुथमा 30 देखि 40 हजार जनसङ्ख्या रहेको छ। यस क्षेत्रमा पानीको समस्या, रोडको समस्या, बेरोजगारीको समस्या अनि चिया श्रमिकहरूको रोज वृद्धिको समस्या तपाईहरूले यस रिपोर्टमा देख्नुभयो। 5 सालको अवधिमा यस क्षेत्रमा यस क्षेत्रका सभासदले उपयुक्त पर्याप्त योजनाहरू, पर्याप्त कामहरू गर्न नसकेको यस क्षेत्रको जनताको गुनासो रहेको छ। दार्जीलिङ अनि कालिम्पोङको भोटरहरूलाई यही अनुरोध गर्न चाहन्छु कि तपाईहरूले जाति अनि धर्मको आधारमा होइन, तपाईहरूको आफ्नो मुद्दामा यस जिटिए इलेक्सनमा भोट हाल्नुहोस् होला। तपाईहरूले मेरो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्ट गर्न नभुल्नुहोस् होला। म सुमित देवान, वेस्ट बेङ्गल, दार्जीलिङ डिस्ट्रिक्ट, इन्डिया अनहर्डको लागि।